Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 11 chemistry unit 9 chemistry of non-metals 9.2 oxygen and ozone. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. We'll begin the discussion of today. First of all, today we are going to discuss Unit 9.2 Oxygen Part First. Introduction to Oxygen. Oxygen को जनरल इन्ट्रोडक्सन हामी डिस्कसन गर्दैछौँ। Symbol of oxygen is O. Atomic number 8 हो। मोडर्न पेरियोडिक टेबलमा यो 8 नम्बरमा पर्छ। Atomic mass is 16 AMU because it has 8 proton and 8 neutron. Valency is 2. यसको अक्टेट फुलफिल हुनको लागि आउटरमोस्ट सेलमा दुईवटा इलेक्ट्रोन चाहिने हुन्छ, अर्थात् टोटल आउटरमोस्ट सेलमा 6वटा इलेक्ट्रोन रहेको हुन्छ। सो दुईवटा इलेक्ट्रोन पाउँदा स्टेबल इलेक्ट्रोनिक कन्फिगुरेसन गेन गर्ने हुँदा यसको भ्यालेन्सी 2 हुन जान्छ। इलेक्ट्रोनिक कन्फिगुरेसन सबसेलको बेसिसमा 1s2, 2s2, 2p4 हुन्छ। सिमिलरली यसको नेम ओरिजिनेसनको कुरा गरौँ अब। ग्रिक लेटर जसको मिनिङ हुन्छ अक्सिज, साउर र genus produce. Simply acid producer, sour substance प्रोड्युसरलाई oxygen भन्ने गरिन्छ। So oxygens are acid producer by the meaning. Occurrence कहाँ पाइन्छ त अथवा कसरी डिस्कभर भयो, हामी अब अकरेन्स र डिस्कभरीका कुरा गर्दैछौँ। Discovered by Joseph Priestley in 1774. अक्सिजनलाई सबैभन्दा सुरुमा डिस्कभर गर्ने व्यक्ति हुन् Joseph Priestley. The most abundant element in earth crust, around 47% by mass as oxides and oxysalts, example calcium sulfate like salt. Earth crust मा झन्डै 47% by mass total oxygen को प्रेजेन्ट रहेको हुन्छ, विभिन्न फर्ममा अक्साइडको रूपमा अथवा अक्सिसाल्टको रूपमा, जस्तै क्याल्सियम सल्फेट जस्तो फर्ममा। In air 23% by mass, त्यसैगरी हावामा मासको बेसिसमा 23% as free oxygen molecule, अक्सिजनको फ्री मोलिक्युलको रूपमा प्रेजेन्ट भएको हुन्छ। In oceans around 86% by mass in combined form. त्यसैगरी ओसियनमा, समुद्रिक माध्यमहरूमा, समुद्रमा चाहिँ 86% बाई मासको अराउन्डमा प्रेजेन्ट भएको हुन्छ र कम्बाइन्ड फर्ममा हुन्छ। Isotopes of oxygens are also possible. अक्सिजनको isotope पनि एक्जिस्ट गर्न सक्छ। A mixture of 16 O that is 99.76%, 17 O that is 0.04% and 18 O that is 0.2% can exist. Oxygen पनि विभिन्न आइसोटोपिक फर्ममा, आइसोटोप भन्नाले तपाईहरुले पढिसक्नु भएको छ हाइड्रोजन टपिकमा, आइसोटोप भन्नाले त्यस्तो स्पेसिसहरू, केमिकल स्पेसिसलाई हामीले बुझ्नुपर्छ जसको एटोमिक नम्बर सेम छ तर एटोमिक मास डिफरेन्ट हुन्छ। यहाँनिर पनि हामीले 16 O, 17 O र 18 O मा एटोमिक मास डिफरेन्ट पाउँछौँ तर एटोमिक नम्बर प्रत्येक केसमा 8 नै हुन्छ। It is essential for life as it supports respiration. जीवनको लागि यो अति नै महत्त्वपूर्ण छ किनभने यसले रेस्पिरेटरी प्रोसेसलाई सहज बनाउँछ। Position in the periodic table. अब भने हामी मोडर्न पेरियोडिक टेबलमा अक्सिजनको पोजिसनको बारेमा डिस्कसन गर्नेछौँ। It is located in group 6, that means VIA, particularly in Roman numeric form, that is VIA, and actually in another representation it is in group 16. हामीले झुकिन नहुने कुरा के छ भने ग्रुप VIA generally हामीले 6 भनेर भनिरहेको हुन्छौँ र ग्रुप 16 चाहिँ अर्को फर्म हो। यदि हामीले रोमन फर्ममा रिप्रेजेन्ट गर्छौँ भने VIA र यदि हामीले अर्को नर्मल नम्बरिङ फर्म युज गर्छौँ भने that is group 16 मा लोकेटेड रहेको हुन्छ। This group consist of P block elements र यो ग्रुपमा पर्ने सबै एलिमेन्टहरूको लास्ट इलेक्ट्रोन P सबसेलमा जान्छ। That's why the elements are P block elements. For example, oxygen O, sulfur S, selenium Se, tellurium T and polonium PO. यी केही इक्जाम्पलहरू हुन् जुन P ब्लकमा पर्ने एलिमेन्ट अक्सिजन सँगसँगै रहेको हुन्छ। All have the general valence shell electronic configuration of 1s2, 2s2, 2p4. प्रत्येकको general valence shell electronic configuration चाहिँ 2s2, 2p4 जस्तै, अर्थात् P4 को फर्ममा इन्ड हुन्छ गएर, र यो चाहिँ जनरल इलेक्ट्रोनिक कन्फिगुरेसन अक्सिजनको केसको रिप्रेजेन्ट गरिएको छ। They are collectively called chalcogens, that means ore formers, because many metal ores are found as their oxides, sulfides, etc.
र यी ग्रुपमा रहेका सबै एलिमेन्ट्सहरूलाई चाहिँ कलेक्टिभ फर्ममा चाल्कोजेन्स भनिन्छ। चाल्कोजेन्सको खास अर्थ हो ओर फर्मर, ओर दिने सब्सट्यान्स, किनभने अधिकांश मेटलका ओरहरू कि त अक्साइड कि त सल्फाइडको फर्ममा एक्जिस्ट गर्छ। Oxygen is the most electronegative, that means it has electronegativity value of 3.5 and reactive element in this group acting as a powerful oxidant. र ग्रुप 16 मा रहेका अर्थात् ग्रुप VIA मा रहेका एलिमेन्ट्सहरू मध्येमा सबैभन्दा इलेक्ट्रोनेगेटिभ एलिमेन्ट चाहिँ अक्सिजन हो, जसको इलेक्ट्रोनेगेटिभिटी भ्यालु 3.5 को अराउन्डमा हुन्छ भने र यो एउटा रियाक्टिभ एलिमेन्ट पनि हो र यसले पावरफुल अक्सिडेन्टको रूपमा काम पनि गर्दछ। Some properties of group 16 elements are shown here. हामीले केही प्रोपर्टीको समरी पाउन सक्छौँ यो टेबलमा। Element, atomic number, electronic configuration, ionization potential in electron volt र इलेक्ट्रोनेगेटिभिटी भ्यालुलाई टेबलमा रिप्रेजेन्ट गरिएको छ। Oxygen, its atomic number is 8, electronic configuration on the basis of inert gas electronic configuration including subshell level यहाँ रिप्रेजेन्ट गरिएको छ। Helium then 2s2 2p4। हामीले यहाँ हिलियम भनेको 1s2 हो, त्यसरी बुझ्नुपर्ने हुन्छ। सो 1s2 2s2 2p4 generally त्यसलाई हामीले हिलियमको रूपमा रिप्रेजेन्ट गरेका छौँ। त्यसै गरी आयोनाइजेसन पोटेन्सियलको भ्यालु 13.6 eV हुन्छ भने इलेक्ट्रोनेगेटिभिटी 3.5 रहेको छ। सल्फरको केसमा एटोमिक नम्बर 16 र सल्फरभन्दा अघिल्लो तहमा रहेको इनर्ट ग्यास भनेको नियन हो। नियनले सिम्पली 1s2 2s2 2p6 सम्मको कन्फिगुरेसनलाई सो गर्छ। त्यसपछि 3s2 3p4 जुन बाँकी रहेको कन्फिगुरेसन छ र यसको आयोनाइजेसन पोटेन्सियलको भ्यालु 10.36 हो भने इलेक्ट्रोनेगेटिभिटी 2.5। त्यसै गरी सेलेनियम जसको चाहिँ एटोमिक नम्बर 34 हो, आर्गन पछि 3d10 4s2 4p4 configuration आउँछ, आर्गन अर्को इनर्ट ग्यास र यसको आयोनाइजेसन पोटेन्सियल 9.75 हो भने इलेक्ट्रोनेगेटिभिटी 2.4। टेलुरियम जसको एटोमिक नम्बर 52 हो भने यसको इलेक्ट्रोनिक कन्फिगुरेसनमा इनर्ट ग्यास क्रिप्टन, त्यसपछि 4d10 5s2 5p4 electronic कन्फिगुरेसनको रूपमा आउँछ भने ionization potential 9.01 electron volt र इलेक्ट्रोनेगेटिभिटीको भ्यालु घट्दो क्रममा 9.2.1 रहेको छ। सो यसरी हामीले भ्यालु घट्दै आइरहेको पाउँछौँ। आयोनाइजेसन पोटेन्सियल पनि घट्दै आइरहेको पाउँछौँ, 9.01 मा आइपुगेको छ भने इलेक्ट्रोनेगेटिभिटी 3.5 बाट 2.1 मा ड्रप भएको पाउँछौँ। Now allotropy and allotropes of oxygen. अब भने हामी अक्सिजनका एलोट्रोपी र एलोट्रप्सको बारेमा थोरै डिस्कसन गर्नेछौँ। Allotropy is the property where an element exist in two or more different forms allotropes in the same physical state. एउटै फिजिकल स्टेटमा अर्थात् सोलिड, लिक्विड अथवा ग्यास कुनै एउटा फर्ममा दुई अथवा दुईभन्दा बढी फर्ममा कुनै पनि एलिमेन्ट एक्जिस्ट गर्छ भने त्यस्तो स्ट्रक्चर चाहिँ एलोट्रप्स हो र त्यो प्रोपर्टीलाई चाहिँ हामी एलोट्रपी भन्ने गर्छौँ। Allotropes arise from different bonding arrangements of atoms leading to different structural modification. Allotrope आउनुको पछाडिको एकमात्र रिजन भनेको बोन्डिङमा जुन एटमहरू इन्भल्भ भएका हुन्छन् तिनीहरूको अरेन्जमेन्ट फरक हुनु र तिनीहरूको स्ट्रक्चरमा चाहिँ मोडिफिकेसन देखिनु मुख्य कारण हो। They are chemically identical but differ in physical properties. Chemical रूपमा केमिकल प्रोपर्टिजको बेसिसमा यिनीहरू उस्तै हुन्छन् तर फिजिकल प्रोपर्टिज फरक पाउँछौँ। Example density, melting point, reactivity rate, lattice structure etc are different. विभिन्न फिजिकल प्रोपर्टिजमा भेरिएसन पाउन सक्छौँ हामीले। एलोट्रप्स अफ अक्सिजन। अब भने हामी अक्सिजनका एलोट्रप्सको बारेमा डिस्कसन गर्दैछौँ। Oxygen exhibits allotropy existing in several different molecular forms, the most common are. अक्सिजनका विभिन्न एलोट्रोपिक कन्फिगरेसन अथवा फर्महरू एक्जिस्ट गर्न सक्छ र एलोट्रोपी चाहिँ त्यो प्रोपर्टी हो भने एलोट्रप्स भन्नाले त्यो मोलिकुलर फर्म अथवा स्ट्रक्चरलाई हामीले बुझ्न सक्छौँ। There are mainly two major allotropes. Number first is triplet oxygen O2. Triplet अक्सिजनलाई हामी O2 भन्ने गर्छौँ, डायटोमिक फर्म, र यो कमन फर्म हो। Similarly another one is ozone O3, जुन चाहिँ ट्राइएटोमिक एलोट्रप हो। दुईवटा एटमले बनेको डायएटोमिक र तीनवटा एटमले बनेकोलाई हामी ट्राइएटोमिक भन्ने गर्छौँ। सिम्पली ट्रिप्लेट अक्सिजन चाहिँ O2 हो जुन डायएटोमिक हुन्छ, कमन फर्म हो भने ओजोन O3 चाहिँ ट्राइएटोमिक एलोट्रप हो। अदर एलोट्रप्स इन्क्लुड, योभन्दा बाहेक पनि अरू एलोट्रप्स हुन सक्छन्। That includes metastable singlet O2। Metastable singlet O2 अर्को एलोट्रोपिक कन्फिगुरेसन हो where electronically excited states of molecular oxygen O2 with two unpaired electrons in the same orbital which have a total spin of 0, tetraoxygen O4 and six solid forms including red O8.
विभिन्न फर्ममा एलोट्रप रहन सक्छ। मेनली मेजर टू चाहिँ O2 र O3 को रूपमा रहन्छ भने त्योभन्दा बाहेक मेटास्टेबल सिङ्गलेट O2 पनि पोसिबल रहन्छ, जुनमा चाहिँ इलेक्ट्रोनिकल्ली एक्साइटेड स्टेटमा मोलिकुलर अक्सिजन रहेको हुन्छ र जसको चाहिँ दुईवटा अनपेयर्ड इलेक्ट्रोन्स रहेको हुन्छ एउटै अर्बाइटलमा र टोटल स्पिनको भ्यालु चाहिँ 0 हुन्छ। त्यसै गरी टेट्रा अक्सिजन O4 र 6 सोलिड फर्म्स हुन सक्छ। त्यसै गरी रेड O8 पनि हुन सक्छ। ट्रिप्लेट अक्सिजन के हो त? Triplet oxygens, the ground electronic state of oxygen molecule O2 characterized by two unpaired electrons with the same spin in degenerate molecular orbital. Triplet oxygen भन्नाले ग्राउन्ड इलेक्ट्रोनिक स्टेट अर्थात् एक्स्ट्रा इनर्जी पाएर एक्साइटेड नभइसकेको अवस्था हो। तपाईँ नझुकिनु होला, मेटा स्टेबल सिङ्गलेट भनेको चाहिँ इलेक्ट्रोनिकल्ली एक्साइटेड स्टेट हो, इनर्जी पाइसके पछाडि इलेक्ट्रोन एक्साइट भएर हायर इनर्जी लेभलमा गएको स्टेट हो भने ट्रिप्लेट अक्सिजन भनेको ग्राउन्ड इलेक्ट्रोनिक स्टेट हो, जहाँ अक्सिजन मोलिक्युल चाहिँ दुईवटा अनपेयर्ड इलेक्ट्रोनद्वारा क्यारेक्टराइज्ड हुन्छ। तिनीहरूको स्पिन एउटै डिरेक्सनमा हुन्छ, आइदर अप अर डाउन, र डिजेनेरेट मोलिकुलर अर्बाइटलको रूपमा रहेको हुन्छ। First structure shows the triplet oxygen, यसले ट्रिप्लेट अक्सिजनलाई सो गर्छ भने second structure is of ozone. हामीले के पाउँछौँ त? ट्रिप्लेट अक्सिजनमा दुईवटा अक्सिजन एटम रहेको छ र दुई दुईवटा लोन पेयर हामीले पाउँछौँ तल र माथि, अर्थात् टोटल चारवटा लोन पेयर पाउन सक्छौँ हामीले O2 मोलिक्युलमा। चारवटा लोन पेयर भन्नाले आठवटा इलेक्ट्रोन चाहिँ लोन पेयरको रूपमा पाउन सक्छौँ र बिचमा डबल बोन्ड पाउँछौँ भने जुन ओजोनको केसमा चाहिँ हामीले दुईवटा अक्सिजन एटमलाई हेर्न सक्छौँ। यहाँ केही सिमिल्यारिटिज र एउटामा अलिकति डिफ्रेन्सेस पाउन सक्छौँ। डबल बोन्डद्वारा दुईवटा अक्सिजन एटम कनेक्टेड छ र यसमा चारवटा लोन इलेक्ट्रोनको रूपमा रहेको छ दुईवटा पेयरको रूपमा भने यसमा दुईवटा लोन पेयर रहेको छ र यहाँनिर हामीले कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड पाउँछौँ, जहाँ चाहिँ छवटा इलेक्ट्रोन जुन अर्को साइडमा रहेको अक्सिजन एटममा रहेको हुन्छ र बोन्ड कोअर्डिनेट भएको हामीले पाउन सक्छौँ सेन्ट्रल अक्सिजन एटमबाट। Now one question, why ozone is more reactive? Ozone किन बढी रियाक्टिभ हुन्छ भन्ने एउटा प्रश्न रहेको छ। Ozone is more reactive than oxygen because the energy required to break the single coordinate bond in O3 is much less than the energy required to break the double bond in O2. भर्खरै हामीले यो अगाडिको स्लाइडमा डिस्कसन गऱ्यौँ O2 र O3 को स्ट्रक्चरको बारेमा र त्यही स्ट्रक्चरको बेसिसमा हामीले यसको एन्सर दिन सक्छौँ। के पाउँछौँ भने ओजोनको केसमा जुन अक्सिजन रहेको छ, दुईवटा अक्सिजन एटमको बिचमा डबल बोन्ड रहेको छ, एउटाको बिचमा चाहिँ single bond coordinate covalent bond रहेको छ। जुन कोअर्डिनेट बोन्ड रहेको हुन्छ त्यो कोअर्डिनेट बोन्ड चाहिँ ब्रेक गर्न सजिलो हुन्छ, अर्थात् O3 ओजोनमा रहेको कोअर्डिनेट बोन्ड ब्रेक गर्न सजिलो हुन्छ र जसले गर्दाखेरि सजिलैसँग अक्सिजन एटम लिबरेट आउट हुन सक्छ। त्यस कारणले ओजोन नर्मल जुन मोलेकुलर फर्ममा रहेको अक्सिजन ट्रिप्लेट अक्सिजन भन्दा बढी रियाक्टिभ हुन्छ। मैले यहाँ एउटा फिगर राखेको छु, यो जस्ट इन्टरटेनमेन्टको लागि राखिएको फिगर हो। हामीले यहाँ फिगरमा देख्न सक्छौँ लङ्स रहेको छ, यो हाम्रो मानव शरीरको लङ्सलाई रिप्रेजेन्ट गरिएको छ भने यहाँ हार्ट रहेको छ। अक्सिजनेसन र डिअक्सिजनेसन प्रोसेसलाई सो गर्न खोजेको एक्चुअली यो फिगरको थ्रुबाट we got you something भनेर लङ्सले भनेको छ। यतातिर अर्को साइडमा हार्टले I love it, I am going to share it with everyone, त्यसपछि मुटुले भन्छ म यो सबै कुरा सेयर गर्दैछु र हामीले यहाँ पाउँछौँ अक्सिजनको चाहिँ सेयरिङ भइरहेको छ। प्युरिफिकेसन अफ ब्लड लगायतका विभिन्न कुराहरू तपाईँहरूले बायोलोजीमा पढ्नुहुन्छ, त्योसँग रिलेटेड भएर आएको टर्म छ। हामीले के बुझ्नु पर्यो भने रेस्पिरेसनको लागि अक्सिजन पनि इसेन्सियल हुन्छ र ब्लडलाई जुन इम्प्योर ब्लडलाई प्युरिफिकेसन गर्नको लागि अक्सिजनको इसेन्सियालिटीको कुरालाई सो गर्न खोजिएको हो। Table showing properties and uses of O2 and O3। अब चाहिँ हामी मोलेकुलर फर्ममा रहेको अक्सिजन र ओजोनको प्रोपर्टिज र युजको बारेमा टेबलमा सर्टकटमा डिस्कस गर्नेछौँ। Here is general table to show the characteristics of ozone and oxygen. General property कुरा गरौँ। Oxygen is colorless, odorless gas, moderately active oxidant, decomposed by ultraviolet rays, formed by photosynthesis. General property कुरा गर्नुपर्दा अक्सिजन कलरलेस हुन्छ, यसको स्वाद बास्ना गन्ध हुँदैन। त्यसैगरी यो लिटल बिट एक्टिभ अक्सिडेन्टको रूपमा काम गर्दछ। त्यसैगरी यसलाई अल्ट्राभायोलेट रेले डिकम्पोज गराउन सक्छ, टुक्र्याउन सक्छ र फोटोसिन्थेसिसको प्रोसेसको थ्रुबाट अक्सिजनको फर्मेसन हुन्छ। Ozone, it is pale yellow gas, यो चाहिँ हल्का पहेँलो रङको ग्यास हो र यसको चाहिँ सार्प अर्डर हुन्छ, अलिकति दुर्गन्ध जस्तो हुन्छ। हाइली एक्टिभ अक्सिडेन्ट, यो चाहिँ अक्सिजनको कम्पेरिजनमा एक्टिभ अक्सिडेन्ट हो। It is decomposed by ultraviolet rays, यसलाई टुक्र्याउने काम पनि अल्ट्राभायोलेट रेजले गर्छ। And also formed by O2 when it is combined with or when it is inacted by ultraviolet ray. यसलाई टुक्र्याउने काम पनि युभीले गर्छ र O2बाट O3 बनाउने काममा पनि अल्ट्राभायोलेट रेले नै ग्रेट रोल प्ले गर्छ। फिजिकल कन्स्ट्यान्ट, फिजिकल भ्यालुजको कुरा गरौँ। मेल्टिङ पोइन्ट अक्सिजनको केसमा -218.75 डिग्री सेन्टिग्रेड हुन्छ, बोइलिङ पोइन्ट -182.96 डिग्री सेन्टिग्रेड हुन्छ भने अक्सिजनको डेन्सिटी 1.33 ग्राम पर लिटर हुन्छ 20 डिग्री सेन्टिग्रेड टेम्परेचरमा। मेल्टिङ पोइन्ट ओजोनको -192.5 डिग्री सेन्टिग्रेड छ, बोइलिङ पोइन्ट -110.5 डिग्री सेन्टिग्रेड रहेको छ भने density 1.998 gram per litre at 20 degree centigrade हुन्छ। पोल्यारिटीको कुरा गरौँ। Oxygen is non polar linear molecule, that means its dipole moment mu is 0.0 debye. Oxygen non polar हुन्छ, लिनियर मोलिक्युल हो, त्यही भएर यसको डाइपोल मोमेन्टको भ्यालु चाहिँ 0.0 डाइब नै हुन्छ। त्यसै गरी ओजोनको केसमा it is bent molecule, V shape जस्तो देखिने मोलिक्युल हो, so it is slightly polar molecule, यो हल्का पोलार नेचरको हुन्छ। That means its dipole moment is not zero, यसको डाइपोल मोमेन्टको भ्यालु जिरो हुँदैन, it is 0.53 debye. Thermal स्टेबिलिटीको कुरा गरौँ। सिम्पली हिटले अक्सिजन मोलिक्युललाई चेन्ज गराउन गाह्रो छ, अर्थात् थर्मली स्टेबल नेचरको हुन्छ। While ozone is decomposes to O2, तर ओजोन चाहिँ यदि हामीले हिट गऱ्यौँ भने O2 को रूपमा डिकम्पोज हुन्छ। लिक्विड एन्ड सोलिड स्टेटको कुरा गरौँ। Oxygen pale blue liquid and solid, oxygen चाहिँ हल्का ब्लू कलरको लिक्विड र सोलिड हो भने ओजोन चाहिँ ब्लू लिक्विड हो। मेडिकल युजको कुरा गर्नु पर्दाखेरि oxygen is used for breathing, respiration पर्पोजमा अक्सिजनलाई use हुन्छ, while ozone cannot be used for breathing, तर ब्रेदिङ पर्पोजको लागि ओजोनलाई प्रयोग गर्न सकिँदैन। इन्डस्ट्रियल युजको कुरा गरौँ, औद्योगिक प्रयोगको कुरा। It is used in LD processes for steel making to oxidize carbon from pig iron. Simply LD प्रोसेसलाई चाहिँ बेसिक प्रोसेस पनि भन्ने गरिन्छ, स्टिल मेकिङ प्रोसेस हो जहाँ चाहिँ कार्बनलाई पिग आइरनबाट अक्सिडाइज गर्नको लागि हामीले ओजोन प्रयोग गर्ने सक्दैनौँ, अर्थात् अक्सिजनको प्रयोग गर्न सक्छौँ। While ozone is used for purification of water in town supply. त्यसै गरी ओजोन चाहिँ जुन हाम्रो सहरी क्षेत्रमा वितरण हुने पानीहरूलाई प्युरिफिकेसन गर्नको लागि लार्ज स्केलमा प्युरिफिकेसनको लागि युज हुन्छ। अदर युजेज, अरू प्रयोगको बारेमा डिस्कसन गरौँ। Liquid oxygen with liquid hydrogen is used as rocket fuel in space shuttles. Liquid oxygen र लिक्विड हाइड्रोजनलाई चाहिँ विभिन्न रकेटहरूमा फ्युलको रूपमा प्रयोग गर्न सकिन्छ। Similarly ozone is used as bleaching agent for paper and textiles, substitute for chlorine, used to sterilize kitchens and food shop. विभिन्न किसिमका किचनहरू र खाद्य सामग्रीका पसलहरूलाई स्टेरिलाइज कन्डिसन मेन्टेन गर्नको लागि, स्टेरिलाइजेसनको लागि अर्थात् ब्याक्टेरियाको ग्रोथ हुनबाट रोक्नको लागि प्रयोग गर्न सकिन्छ। त्यसै गरी कपडाहरूमा र पेपर इन्डस्ट्रीमा ब्लिचिङ एजेन्टको रूपमा कलरिङको लागि पनि यसलाई प्रयोग गर्न सकिन्छ। क्लोरिनको रिप्लेसमेन्टको एउटा बेटर अप्सन हुन सक्छ ओजोन। अब भने हामी एनदर पोइन्टको डिस्कसन गर्दैछौँ, that is oxides. अर्को पोइन्ट रहेको छ अक्साइडको discussion. An oxide is a binary compound of oxygen with another element. Oxide भन्नाले अक्सिजनसँग बनेको बाइनरी कम्पाउन्ड हो। कुनै अर्को एलिमेन्ट अक्सिजनसँग कम्बाइन भएर यदि बाइनरी कम्पाउन्ड दुईवटा एलिमेन्टको कम्बिनेसनबाट कम्पाउन्ड बनेको छ भने त्यो बाइनरी कम्पाउन्ड हो। त्यस्ता कम्पाउन्डहरूलाई अक्साइड्स भनिन्छ। पर्टिकुलरली मेटलसँग हुनसक्छ, नन मेटलसँग हुनसक्छ। Formation, they can be produced by direct combination with oxygen or by indirect method. अक्साइडको formation directly combine भएर पनि हुनसक्छ भने अक्सिजनसँगको कम्बिनेसनको थ्रुबाट विभिन्न इन्डाइरेक्ट मेथडबाट पनि यसको फर्मेसन भएको हुनसक्छ। अब क्लासिफिकेसनको कुरा गरौँ। बेस्ड अन स्ट्रक्चर, स्ट्रक्चरको बेसिसमा oxides are normal oxides, peroxides and sub oxides. अक्साइडलाई स्ट्रक्चरको बेसिसमा नर्मल अक्साइड, पेरोक्साइड र सब अक्साइडको रूपमा क्याटेगोराइज गर्न सकिन्छ। Similarly based on acid base behaviour, त्यसै गरी एसिड बेस बिहेभियरको बेसिसमा acidic, basic, amphoteric or neutral अक्साइडको रूपमा क्याटेगोराइज गर्न सकिन्छ। Now here is one chart to show the oxides and its types. मैले एउटा चार्ट राखेको छु जहाँ अक्साइड र यसका टाइपहरूलाई हामीले सजिलैसँग स्टडी गर्न सक्छौँ। Oxide are categorized as metallic oxides and non metallic oxides at first, and metallic oxides are further categorized as basic oxides, amphoteric oxides, peroxides, superoxides, mixed oxide, suboxides, dioxides, etc. Similarly, non-metallic oxides are also categorized as acidic oxides, neutral oxides, etc. अब हामी यी सबै अक्साइड्सहरूको बारेमा सर्टकटमा स्टडी गर्नेछौँ। At first, basic oxides.
पहिलो पोइन्ट रहेको छ basic oxides. A basic oxide is a metallic oxide which reacts with an acid to produce a salt and water. Basic oxide भन्नाले त्यस्तो मेटालिक अक्साइड हो जुन जब एसिडसँग रियाक्सन गर्छ त्यसले साल्ट र वाटर दिन्छ। साल्ट र वाटर दिने एसिडसँग रियाक्सन गरेर त्यस्तो अक्साइड जुन चाहिँ मेटालिक अक्साइड हो, मेटलको अक्साइड हो, जुन एसिडसँग रियाक्सन गरेर साल्ट र वाटर दिन्छ त्यो नै बेसिक अक्साइड हो। So some examples are calcium oxide, sodium oxide, potassium oxide, magnesium oxide, copper oxide, iron oxide in two different form, ferrous and ferric. Similarly, barium oxide, silver oxide, these are some of the examples. मैले केही रिप्रेजेन्टेटिभ रियाक्सनलाई राखेको छु। सोडियम अक्साइड यो बेसिक नेचरको हुन्छ। जब यसले एसिड HCl hydrochloric एसिडसँग रियाक्सन गर्छ यसले सोडियम क्लोराइड साल्ट र वाटर दिन्छ, जुन हामीले डेफिनेसनमा नै भनेका थियौँ। त्यो कुरा यहाँ रियाक्सनमा हामीले क्लियरली अब्जर्भ गर्न सक्छौँ। Similarly when magnesium oxides reacts with sulphuric acid, यो बेस भयो, यो एसिड भयो, base plus acid gives rise to salt, magnesium sulphate plus water. तपाईले जनरल रियाक्सन ब्यालेन्स गर्न सक्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। Similarly ferric oxide Fe2O3 when reacts with hydrochloric acid it gives FeCl3, ferrous नभएर फेरिक फर्म हुन्छ, नझुकिनु होला। तपाईँ कहाँ झुकिनु हुँदैन भने यदि भ्यालेन्सी 2 छ भने आइरनको केसमा त्यो फेरस स्टेट हो र यदि भ्यालेन्सी 3 छ भने त्यो अवस्था भनेको फेरिक स्टेट हुन्छ। अस र आइसीमा नझुकिनु होला। अस भनेको हाम्रो करेन्सी भनेर बुझ्नुहोस्, जस अनुसार बुझ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। र आइसी भनेको इन्डियन करेन्सी, नेप्लिज करेन्सी हाम्रो करेन्सी भन्दा इन्डियन करेन्सीको भ्यालु ठुलो छ, त्यसरी आइसी भन्ने भ्यालेन्सी ठुलो हो भनेर सम्झिनु होला। सो FeCl3 भनेको फेरिक क्लोराइड भयो and water is formed. Generally, oxides of more active metals like sodium, potassium, calcium easily dissolve in water to form alkalis. For example, अब तपाईहरूले पढ्नु भएकै कुरा, वाटर सोलुबल बेस भनेको अल्काली हो, पानीमा घुल्न सक्ने बेस अल्काली हो। र जब अक्साइड अफ सोडियम, पोटासियम अथवा क्याल्सियम पानीमा डिजल्भ गराइन्छ त्यसले हाइड्रोअक्साइड दिन्छ। ती हाइड्रोअक्साइडहरू सबै वाटर सोलुबल हुने भएको भएर नै तिनीहरूलाई अल्काली भनिएको हो। सिम्पली सोडियम अक्साइड हामीले फर्स्ट रियाक्सनमा हेर्न सक्छौँ, यो बेस हो, यसलाई हामीले वाटरमा डिजल्भ गऱ्यौँ भने सोडियम हाइड्रोक्साइड बन्छ। अब यो सोडियम हाइड्रोक्साइड चाहिँ अल्काली हो। सिमिलरली पोटासियम अक्साइड पानीमा डिजल्भ गरियो, वाटरमा डिजल्भ गरियो भने यसले दिन्छ पोटासियम हाइड्रोक्साइड। यो पोटासियम हाइड्रोक्साइड अल्काली हो, तर यो पोटासियम अक्साइड चाहिँ बेस हो। सिमिलरली क्याल्सियम अक्साइड जब हामीले वाटरमा डिजल्भ गर्छौँ यसबाट क्याल्सियम हाइड्रोक्साइड बन्छ, जुन स्लाइटली सोलुबल नेचरको हुन्छ। यो क्याल्सियम हाइड्रोक्साइड पनि अल्काली हो। Aqueous solution of these basic oxides turn red litmus blue. र यसरी जुन यो बेसिक अक्साइडको पानीमा डिजल्भ गरिएको, एक्वेस भनेको पानीमा डिजल्भ गरिएको सोलुसन हो, त्यो चाहिँ यदि हामीले रेड लिटमस लिएर रेड लिटमस पास गऱ्यौँ एक्वेस सोलुसन अफ बेसिक अक्साइडमा भने रेड लिटमस चाहिँ ब्लूमा चेन्ज हुन्छ, किनभने बेसिक अक्साइड्सहरू बेसिक नेचरको हुन्छ। बेसले यदि कुनै पनि बेसिक सब्सट्यान्स छ भने त्यसले रेड लिटमसलाई ब्लू कलरमा चेन्ज गर्न सक्छ। Now acidic oxides. अब भने हामी एसिडिक अक्साइडको बारेमा डिस्कसन गर्दैछौँ। An acidic oxide is a non metallic oxide which when combined with water produces an acid. अघि भर्खर हामीले बेसिक अक्साइडमा मेटालिक अक्साइड भन्यौँ भने एसिडिक अक्साइड चाहिँ नन मेटलको अक्साइड हो, जुन जब हामीले पानीसँग कम्बाइन गर्छौँ अथवा डिजल्भ गराउँछौँ, पानीसँग कम्बाइन गऱ्यौँ भने त्यसले एसिड दिन सक्छ। Sulphur dioxide SO2, sulphur trioxide SO3, carbon dioxide, iodine pentoxide, phosphorus trioxide, phosphorus pentoxide, silicon dioxide, nitrogen dioxide, nitrogen pentoxide, these are some of the examples of acidic oxides. र यी सबै केसमा यसले वाटरसँग रियाक्सन गर्यो भने विभिन्न फर्मका एसिडहरू दिन सक्छ, जस्तो SO2 र वाटरको रियाक्सनबाट सल्फ्युरस एसिड बन्छ H2SO3, SO3 gas र वाटरको रियाक्सनबाट सल्फ्युरिक एसिड एक्वेस फर्ममा बन्छ। त्यसै गरी कार्बन डाइअक्साइड र वाटरको रियाक्सनबाट कार्बोनिक एसिड बन्छ H2CO3। त्यसै गरी आयोडिन पेन्टोअक्साइडको रियाक्सन वाटरसँगबाट आयोडिक एसिड HiO3 बन्छ भने फोस्फोरस पेन्टोअक्साइडबाट यदि यसलाई हामीले वाटरमा डिजल्भ गऱ्यौँ भने अर्थोफोस्फोरिक एसिड H3PO4 बन्छ र रियाक्सनलाई ब्यालेन्स गरेर सो गर्नुपर्ने हुन्छ। सिमिलरली नाइट्रोजन पेन्टोअक्साइड वाटरसँग डिजल्भ गरियो भने नाइट्रिक एसिड दिन्छ HNO3।
सिलिकन डाइअक्साइडलाई वाटरमा डिजल्भ गरियो भने अथवा रियाक्सन गराइयो भने मेटासिलिसिक एसिड बन्छ। त्यसै गरी नाइट्रोजन डाइअक्साइडलाई वाटरसँग डिजल्भ गरियो अथवा वाटरसँग पास गरियो भने नाइट्रस एसिड र नाइट्रिक एसिड बन्छ। HNO2 nitrous acid हो भने HNO3 nitric acid हो। Acidic oxides are therefore regarded as the anhydrides of the corresponding acid. त्यस कारणले एसिडिक अक्साइडलाई रेस्पेक्टिभ एसिडको एनहाइड्राइड फर्मको रूपमा रिप्रेजेन्ट गरिने गरिन्छ। Certain higher oxides of metals are also acidic in nature and are anhydrides of their respective acids. केही हायर अक्साइड अफ मेटलहरू पनि एसिडिक नेचरका हुन्छन् र तिनीहरू पनि रेस्पेक्टिभ एसिडका एनहाइड्राइड फर्म हुन्। For example, chromium trioxide, similarly stannous dioxide, these are some of the examples. So this is all about the higher oxides of metals and acidic oxides. Some more examples are when chromium trioxide reacts with water, it gives rise to chromic acid H2CrO4. त्यसैगरी स्ट्यानस डाइअक्साइड यदि रियाक्सन गर्यो भने वाटरसँग यसले दिन्छ stannic acid H2SnO3. When acidic oxides react with a base, यदि एसिडिक अक्साइडले बेससँग रियाक्सन गर्यो भने they form salt and water. तिनीहरूले पनि साल्ट र वाटर दिन्छ। फर इक्जाम्पल, केही इक्जाम्पलको रूपमा रहेको छ, फोस्फोरस पेन्टोअक्साइडले सोडियम हाइड्रोक्साइडसँग बेससँग रियाक्सन गर्यो, यो एसिड हो, बेससँग रियाक्सन गर्यो भने सोडियम फोस्फेट जुन साल्ट बन्यो र वाटर बन्यो। त्यसै गरी कार्बन डाइअक्साइड र सोडियम हाइड्रोक्साइडबाट सोडियम कार्बोनेट साल्ट र वाटर बन्यो, यो एसिड हो, यो बेस हो। सिमिलरली सल्फर डाइअक्साइड र क्याल्सियम हाइड्रोक्साइडको रियाक्सनबाट क्याल्सियम जुन सल्फाइट CaSO3 यो सल्फाइट फर्म हो र वाटर बन्छ। त्यसै गरी 2NO2 र 2NaOH को रियाक्सनबाट अर्थात् नाइट्रोजन डाइअक्साइड र सोडियम हाइड्रोक्साइडको रियाक्सनबाट सोडियम नाइट्रेट, सोडियम नाइट्राइट र वाटर बन्छ। न्युट्रल अक्साइड्स, अर्को पोइन्ट रहेको छ neutral oxides. A neutral oxide is one which shows neither basic nor acidic character. Neutral oxide भन्नाले त्यस्तो अक्साइडलाई बुझ्छौँ हामी जसले न त एसिडिक क्यारेक्टर सो गर्छ न त बेसिक क्यारेक्टर सो गर्छ। It is neutral towards indicators, जुन चाहिँ इन्डिकेटरको रेस्पोन्स गर्न सक्दैन, अर्थात् इन्डिकेटरलाई हामीले युज गरेका छौँ भने त्यस्तो अवस्थामा नो चेन्ज इन कलर हुन्छ। A few non metallic oxides are neutral oxide. केही नन मेटालिक अक्साइडहरू न्युट्रल नेचरका हुन्छन्। For example carbon monoxide CO, nitric oxide NO, water र hydrogen oxide H2O, nitrous oxide N2O। यिनीहरू न्युट्रल नेचरका हुन्छन्। यिनीहरूले जनरल्ली रियाक्सनमा यदि हामीले इन्भल्भ गराउँछौँ भने यसले एसिडिक अथवा बेसिक कुनै पनि प्रपर्टी सो गर्दैन, लिटमस पेपरको कलर चेन्ज गर्दैन। So these are neutral oxides. हामी बाँकी बसेको पार्टलाई अर्को दिन कन्टिन्यू गर्नेछौँ। अक्साइडको डिस्कसन अझै बाँकी रहेको छ र अर्को दिनमा एम्फोटेरिक अक्साइडबाट सुरु गर्नेछौँ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on second part of unit 9.2 Oxygen and Ozone of class 11 Chemistry. This much for today. Bye bye.